युवा मञ्च काठमाडौँद्वारा आयोजित खेल आज लिग तथा नकआउट खेलमा आज दुई दिन साउन 5 गते र आज 6 गतेको दिन दुई दिन कन्टिन्यू खेल भइरहेछ। आज अन्तिम दिन फाइनल खेल एलएफसी भर्सेस ताप्लेजुङ काठमाडौँ मञ्च, यो दुईटा खेल अहिले दमदार तरिकाले खेल सुरु भइसकेको छ। अहिलेसम्म गोल हुन सकेको छैन कतैबाट पनि। एलएफसी टिमले सुट गरेको थियो, गोल हुन सकेन। खेल पुनः सुरु भइसकेको छ। निलो जर्सी एलएफसी टिम तर्फबाट निलो जर्सी, भने ताप्लेजुङ काठमाडौँ मञ्चको तर्फबाट पहेँलो जर्सीमा।
ताप्लेजुङ काठमान्डौ सम्पर्क मञ्चको तर्फबाट पहिलो गोल हुन सफल भएका छन्। खेलको लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्थामा ताप्लेजुङ काठमान्डौ सम्पर्क मञ्चले एक गोल। समय समाप्त भएको घोषणा रेफ्रीको तर्फबाट आइसकेको छ। अहिले एलएफसी भर्सेस ताप्लेजुङ काठमान्डौ सरोकार मञ्च दुई टिमको घमासान प्रतिस्पर्धा पश्चात अहिले जित ताप्लेजुङ काठमान्डौ सम्पर्क मञ्चको तर्फबाट एक गोलले विजयी भएको यहाँनिर स्पष्ट भइसकेको छ।
आउने शनिबार खुम्लुङ हिम ललितपुरमा ठिक 12 बजे वितरण गर्नेछौँ र यो जानकारी म सम्पूर्ण महानुभावहरूलाई दिन चाहन्छु।
त्यो कराउँदै खिचौँ न।
फोटो खिच, बस्नु।
ल ल ल ल, आउँछ आउँछ, एकछिन।